तेरो बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरो बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। आज आमाहरू पनि देखिरहेको छु, मेरो आमा पनि त्यहाँ अगाडि बस्नु भएको छ, मेरो दिदी हजुरआमा 90 वर्ष हजुरआमा पनि अलि अघि आउँदै गर्नु, अलि स्टेजमा नाच्नुपर्छ। म धेरै ठाउँमा कार्यक्रम हुन्छ, कहिलेकाहीँ मेरो आमा अगाडि आउनुपर्छ, उठ्थ्यो होला, मेरो मम्मी कता आउनुहुन्छ यसो उठ्थ्यो नि त, मेरो मम्मी आउनु भएको छ, त्यही हुनुहुन्छ मम्मी। मम्मी ल उतापट्टि फर्किनु मम्मी, फेरि झोला बोक्नु टप्प उता सबैले मेरो मम्मीले तालले सबैजनाले नेत्र पाउँदा हेर्नु तिरेर बजिरहेको छ। फोन गर्नुहुन्छ कान्छा कहाँ छस् भन्नुहुन्छ, म चाहिँ नि फलानु ठाउँमा छु आमा भन्यो भने तँलाई बरु आनन्द छ है भन्नुहुन्छ। किन आमै भन्यो भने गीत गाए हिँड्यो भने गीत गाउनु पनि गाह्रो हजुर। मेरो मम्मी अहिले 65 वर्ष हुनुभयो भएर जिन्दगीमा सुख काट्दै काट्नु भएन। जहिले पनि आमा लाउन भन्यो तिमीलाई हुर्काएर भ्यासी काट्ने हो भन्नुहुन्थ्यो, हामी हुर्क्यौँ। अब सुख काट्न पर्यो आमै भनेको तिमीहरूको बिहा गरेर भ्यासी काट्ने भन्थ्यो, बिहा पनि गरियो, ला कहाँ स्वास्नी बोकेर काट्नु भयो आमालाई हेरेको हेरे। यसो सोध्छु जिन्दगी केही रहेनछ, जसले नाच्यो त्यसले जित्यो। यसो सोध्छु मैले बुढीलाई काठमाडौँ राखेको छु, मेरो उसलाई चाहिन्छ, दाइ डक्टर छ बुढीलाई नेपालगञ्ज राखेको छ भाउलाई चाहिन्छ, आमालाई भएर त्यही बुढोको नामलो मोल अझै छोडेकै छैन हेर्नुहोस्। त्यही भएर हाँसिरहनु पर्छ, नाचिरहनु पर्छ। अहिले मेरो आमालाई हेरेर एउटा गीत बनाएको छु मैले, हेर्नु है, आमालाई सम्झेर बाले बा आमालाई सम्झेर गीत बनाएको छु, सबैले ताली बजाउनु होला। हे गीतमा मनी कति मोटो थिए बुढी थिए मोटी, तँलाई यत्रो बनाए हड्डी घोटी घोटी, तैले स्वास्नी ल्याएपछि तरक तरक बन्छस्, घरको ऋण तिर भन्दा पनि के को ऋण छ भन्छस्, ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, साली तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। हो कि होइन हजुर? हो। आमाले फेरि 9-10 महिना पेटमा राखे कति दुःख सहे, नखाई नखाई तँलाई खुवाए अहिले रोगी भए, तैँले गर्दा रोगी भए तैँले हेला गर्ने, तेरी स्वास्नीले भन्दै हिँड्छे रे कहिले रहेछ मर्नी, ए तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरी बुढी आई राम्रो राम्रोलाई खोइ त सुख हामीलाई। हो भने ताली बज्छ। आमालाई सुखै छैन। अनि यहाँ आमाले गाएर रतोरी नै हालिदिएको छु मैले, छोड्दै बुढाबुढी बुढी छोड्दै जति आएर पनि यस्तै रहेछ, हामी नाच्नुपर्छ भनेर आमाले गाउनु गीत। हे मर्ने बेला कोदेला पानी तैँले धुलै जहाँ गयो त्यही लानी, मर्ने बेला कोदेला पानी तैँले धुलै जहाँ गयो त्यही लानी। हो कि होइन हजुर? हे यिनकै लागि लगानी खनाए अहिले हामीलाई माग्ने झैँ बनाए, यिनकै लागि लगानी खनाए अहिले हामीलाई माग्ने झैँ बनाए, अहिले हामीलाई माग्ने झैँ बनाए। लेहरू 1-2 लाखका बुटो बुहार लाग्छ आमाले कान्छा 10,000 छ र भन्नुपर्छ। यस्तो गाह्रो। यो फेरि सबैले आफ्नो आमा सम्झेर ताली बजाउने होला।
आदरणीय दर्शक महानुभावहरू, यस्तो छोरा पाउने, यो छोराले हेर्नुहोस् त हजारौं गीत गाउने, के आमा पछाडि लाउने? म एकचोटि बिन्ती गर्न चाहन्छु, किनकि आमा भनेको सबैभन्दा ठुलो देवता हो, सबैभन्दा ठुलो मन्दिर हो। म हाम्रो अत्यन्त चर्चित र तपाईँको प्रिय कलाकार पशुपति शर्माको पूजनीय माता तल भएको थाहा पाएँ, म क्षमा चाहन्छु, अघि नै बोलाउँथे। एकचोटि पूजनीय मातालाई स्टेज आएर बसिदिन बिन्ती गर्न चाहन्छु। सँगै हजुरआमा पनि भएको जानकारी भएको छ, यतै आइदिनुहोस्। एकचोटि पशुपति शर्माको नाममा आमालाई पनि ताली लगाइदिनुहोस्। ल पूजनीय माता स्टेजमा आइदिनुहोस्, किनकि छोरा गाउने नाच्ने आमा तल किन? हजुरआमा पनि हुनुहुन्छ भने एकचोटि आइदिनुहोस्, किनकि हाम्रो सबैभन्दा ठुलो मन्दिर घर हो, हाम्रो सबैभन्दा ठुलो देवता भनेको मातापिता हुनुहुन्छ, हामी सम्मान गर्न चाहन्छौँ। त्यसैले पनि सबैका छोराछोरीले यसै गरी आमालाई सम्झ्युन्, किनकि कतिपय कलाकारले नसम्झन सक्थे पशुपति शर्मा जसले आफ्नो आमालाई उठाउनु भयो तर स्टेज बोलाउनु भएन, किनकि उहाँले आफ्नो धर्म पुरा गर्नुभएको। मैले पनि मेरो धर्म पुरा गर्नुपर्छ, आमालाई तल राख्न मिल्दैन। एकचोटि स्टेज आइदिनु होला, म आमासँगै आमा छोरासँगै केही कुरा गर्नेछु र उहाँको बेजोड प्रस्तुति तपाईँको लागि रहनेछ। त्यसैले पनि बिन्ती गर्न चाहन्छु, यस्तो छोरा त्यस्तो आमाले पाउने, यस्तो छोरा त्यस्तो आमाले पाउने, कति घाँटी सेक्नु भएको रहेछ हेर्नुहोस् त, कति मिठो स्वर आउने। अनि स्याङ्जाकै कलाकार, यस्तो कलाकारलाई दर्शकले किन हो ताली लाउन कन्जुसाइ गर्ने? यति भएपछि हाम्रो हल सर र तालीले भर्ने। ल एकचोटि आइबक्सेला माताजी हुनुहुन्छ हाम्रो पशुपति शर्माले अझै हजारौं गीत गाउनुहुन्छ, तपाईँले मनमा लिनुहोला। पशुपति शर्माले अझै हजारौं गीत गाउनुहुन्छ, तपाईँले मनमा लिनुहोला। तपाईँको छोरा सबै देशवासीको छोरा बनेको छ आमा, त्यसैले अझै छोरालाई ठुलो आशीर्वाद दिनुहोला, अझै छोरालाई ठुलो आशीर्वाद दिनुहोला। यति भनेपछि मैले भन्नु पर्दैन, आफै तर ताली बज्छ। यो तालीको साथमा फेरि पनि पशुपति शर्माको आवाज तपाईँका लागि।
धन्यवाद छ, मम्मी बस्नु होला। बुवा पनि आउनुभएको छ, कति जानु फेरि आमाले मात्रै बोला मलाई बोला भन्नुहुन्छ बुवा। मेरो नि पीडा छ नि, दुइटा छोराछोरी पाएको छु हजुर। फेरि बढी आमाको महत्त्वलाई बाबाको महत्त्व नमहत्व। मेरो बुवा कता हुनुहुन्छ आउनु होला। बुवा झन् एकदम ज्ञानी सिधा, जहिले पनि हाम्रो अहिलेसम्म तँ भन्नुभएको छैन बुवाले, जहिले पनि तिमी नै भन्नुहुन्छ बरा। मेरो बुवा कता हुनुहुन्छ आउनु होला भन्दै अहिले पनि शम्भु लेखेको ट्र्याक ओपन गर्न मिल्छु। एउटा गीत गाउँछु, बिल्कुलै नयाँ गीत हो यो। छिनछिन बज्ने चिरा मुटुभित्रै बसेको मायालाई कहाँ बिर्सेको छु र। माया दिजु पनि नाच्नुपर्छ हो, सबै ग्रुप नाच्न आउनु होला। मेरो आफ्नै शब्द सङ्गीत हो त्यो गीतमा पनि। ओके, अलि ठुलो दिनु ल, सबैको हात माथि ल। अब चाहिँ नाच्नुपर्छ हजुर। मारे माया दिदी है है, हाम्रो अरू हाम्रो यतापट्टि बन्द आएर नाच्नुपर्छ अब चाहिँ। ल है कृष्ण गुरुङ बहिनी, आहै आहै आहा आहा, सबैले हात यस्तो ल त हेरौँ कस्तो हुन्छ। आहा ल है, ओहो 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 मारे। हे अरू होइन तिमी हौ मेरी, हे मन मान्दैन झोर्लो कैन एरी, छिन छिन बज्ने छोरा मोटो भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा तिमी हौ मेरी, हे मन मान्दैन झोर्लो कैन एरी, छिन छिन बज्ने छोरा मोटो भित्रै भित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा। मन परे हिँड ताली बज्छ, मलाई थाहा छ। धेरै धन्यवाद छ। मैले भन्दैछु आज आमाकै कुरा बढी भएको छन्। पोहोर पोहोर म जहाँ जान्छु, अमेरिका जाउँ, अस्ट्रेलिया जाउँ, जापान जाउँ, जहाँ पनि आमालाई बोलाउनुको सुतेरी स्याहार्नु हजुर। जहिले पनि ढुक्क हुनुहोस् कि जो विदेश गयो बुढी आमा यहाँबाट विदेश गएपछि छोराले माया माया होइन हजुर, सुतेरी स्याहारमा बोलायो। हामीले पनि काठमाडौँ त्यही हो हजुर। यसो सोचेँ जसले पनि त्यही गर्ने भने मैले पोहोर एउटा गीत बनाएँ। हे बुहारी सुत्केरी भइछ आमालाई 2 महिना खोल्यो काम, हुर्काउनु भो बढाउनु भो आमा कति जाति थाहा छ कि छैन आमा हिजो जन्म्यो नाति, हजुरको पियारो छोरो पिर पर्यो भनेर कता जाम, बुहारी सुत्केरी भइछ आमालाई 2 महिना खोल्यो काम भनेर पोहोर साल गीत गाएको। पोहोरै साल मेरो पनि छोरो जन्म्यो, दाइको पनि छोरो जन्म्यो। आमाले के भन्नुहुन्छ भनेको त बाबु तैँले त 2 महिना काम खोलो भन्थिस्, मलाई 4 महिना खोलो भन्नुहोस्। उता 2 महिना यता 2 महिना भएर तै पनि धेरै धर्म गर्नुभएको छ हाम्रो उहाँले। मेरो उहाँले 25 वर्ष श्री स्वस्थानीको व्रतकथा लिएर साङ्गीत गर्नुभयो। छोरा छोरा राम्रो होस् भनेर हेर्नुहोस्।
कहिले हो अलि टर र ठुलो ताली आउने, कहिले हो अलि ठुलो टर र ताली आउने। धन्यवाद छ यहाँहरू मातापिता अनि हाम्रो कलाकार पशुपति शर्मालाई ढिलो गर्दै।